Hello guys, back to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको यात्रा हाम्रो काठमाडौँबाट मुगुसम्मको हुनेछ। त काठमाडौँबाट बिहानको करिब 10 बजेको बस छुटिसकेपछि हामी आउनेछौँ नौबिसे। नौबिसे बजार आउनेछौँ। तपाईँहरूले यो नौबिसेको यो भ्यू देख्न सक्नुहुनेछ। नौबिसेबाट केही अगाडि गइसकेपछि हामी गल्छी, मगलेखु, मुलिङ्का, भरतपुर पुग्नेछौँ। हामी यो भरतपुर सहर पुगिसकेका छौँ र यो भरतपुरको सहर गैँडाकोट हजुरहरूले हेर्दै जानुहोला। भरतपुरबाट छुटिसकेपछि हामी अगाडिको बाटो लाग्नेछौँ। दुन्दीबास, दाहिने, बन्दघाट हुँदै हामी बुटोल पुग्नेछौँ। अब हामी बुटोल करिब पुग्न लागिसकेका छौँ। बुटोलको आकाश सहरमा हामी पुगिसकेका छौँ। बुटोलतिरका केही दृश्यहरू पनि हेरेर निहालेर हामी अगाडितर्फ लाग्नेछौँ। दुर्घटना कम गर्न र तथा मानिसहरूलाई हिँड्न सजिलो होस् भनेर यहाँ आकाशे पुलहरूको पनि निर्माण गरिएको देख्न सकिन्छ। अहिले हामी बुटोल सहरमा हिँडिरहेका छौँ। थोरै अगाडि आएपछि हामी बुटोल चौरा पुग्नेछौँ। बुटोल चौराबाट यतापट्टि लाग्यो भने हामी तिनाउ नदी नजिकै आउनेछौँ। अहिले हामी तिनाउ नदीको भागतिर हामी अगाडि हिँडिरहेका छौँ। एकदमै आकाश देखिने यो तपाईँहरूको लागि मनोरञ्जन। बुटोलबाट हामी छुटिसकेपछि अगाडितर्फ लाग्नेछौँ। मणिग्राम, भलवारी, सैनामैना, चनौटा, सिराराज, गोरुसुङ्गे, लमही, अत्तरिया, देउखुरी हुँदै हामी कोलपुर पुग्नेछौँ। कोलपुर हामी पुगिसकेका छौँ। कोलपुरको यो देखिएको भ्यू टावर, यो चौरा, यहाँको देखिएको यो कोलपुरको भ्यू टावर पनि हेर्न सकिन्छ। एकदमै आकाश देखिरहेको यो कोलपुर। अहिले हालसालै बनाएको नयाँ बस पार्क पनि हेर्न सकिन्छ। एकदमै सुन्दर देखिरहेको नयाँ बस पार्क पनि कोलपुरकै हो। अब हामी त्यहाँबाट नेपालगञ्ज रोड देख्न सकिन्छ। थोरै यहाँबाट हामी अगाडितर्फ लाग्यौँ भने कर्णाली चिसापानीको पुल पनि हेर्न सक्नेछौँ। कर्णालीको पुल हेरिसकेपछि हामी त्यहाँबाट अगाडितर्फ लाग्नेछौँ। भालुवाङ, छेन्चुन, वीरेन्द्रनगर हामी सुर्खेत पुग्नेछौँ। अहिले हामी सुर्खेत बजार पुगिसकेका छौँ। सुर्खेत बजारको भ्यू पनि हेरेर हामी थोरै अगाडि बढ्नेछौँ। यो रहेको छ सुर्खेत वीरेन्द्रनगरमा रहेको चौरा, यो मेन रोड। तपाईँहरूले यहाँबाट पनि अगाडितर्फ जान सक्नुहुनेछ। त्यहाँ देखिएका आकाश भ्यूहरू, सुन्दर ठाउँहरू र त्यहाँका मनोरञ्जन लाग्दै तपाईँ अगाडितर्फ हिँड्न सक्नुहुनेछ। तपाईँहरू जाँदा जाँदै मेन रोडमै देख्न सक्नुहुनेछ वीरेन्द्रनगर सुर्खेतमा बनेको एउटा रङ्गशाला। करिब अगाडि गइसकेपछि तपाईँहरूले सुर्खेतमा रहेको बस पार्क पनि देख्न सक्नुहुनेछ। यो हो सुर्खेत बस पार्क। सम्पूर्ण ठाउँको र भ्यूहरू मैले देखाउन नसके पनि त्यहाँबाट कालीकोटका केही जिल्लाहरू तथा सदरमुकाम हेर्दै तपाईँहरू पुग्न सक्नुहुनेछ। अगाडि नाङमा हुँदै सिजा, अहिले हामी सिजा उपत्यकामा पुगिसकेका छौँ। यो देखिएको सिजा गाउँ एकदमै आकाश देखिरहेको छ। अथवा विश्वकै भनौँ कि नेपालकै अग्लो ठाउँ सिजामा हुने यो मासी धानको उत्पादन पनि यहीँ हुन सक्छ। सिजा उपत्यकामा खस भाषाको उत्पत्ति भएको पनि हामीले विभिन्न समाचार माध्यम तथा पुराना पुस्ताहरूबाट सुन्न सकिन्छ। जो कोही पर्यटकहरू यो ठाउँमा गयो भने मनहरू नि भ्रङ्ग हुने र एकदमै रमणीय ठाउँहरू हेर्न पाउँदा अत्यन्तै खुसी हुनेछ। अगाडिको दृश्य हुँदै हामी अगाडितर्फ लाग्नेछौँ। यहाँबाट अगाडि गइसकेपछि हामी खलङ्गा हुँदै गमगढी बजार पुग्नेछौँ। गमगढी बजार हो जो केन्द्रको बजार रहनेछ। तपाईँहरू जुन ठाउँबाट गए पनि तपाईँले बास बस्ने भनेको रारातालको भ्यू हेर्नको लागि यही केन्द्रको बजार हो। यहाँ पाइने विभिन्न जडीबुटी तथा खाद्यान्न, चामलको भात, मासे चामलको धान, विभिन्न प्रकारका खानेकुराहरू पाउन सक्नुहुनेछ। चौरी गाईको दुधबाट बनेका छुर्पी र विभिन्न जडीबुटीहरूकोबाट बनेको चिया र एकदमै त्यहाँका रमणीय ठाउँहरू हेर्नको लागि तपाईँ केन्द्रको बजार भनेको यही गमगढी बजार हजुरहरूको लागि वासस्थान रहनेछ। गमगढी बजार मात्र होइन, त्यहाँको एउटा पहिचान, त्यहाँमा भएका कृषि व्यवसायहरूका लागि एकदमै पर्यटकीय स्थलको एउटा बस्नको लागि व्यवस्थित होटलहरूको व्यवस्था पनि त्यहीँ पाउन सक्नुहुनेछ। राराताल, मुर्माटप र वरिपरिका विभिन्न जिल्लाहरू पनि त्यहीँ देख्न सक्नुहुनेछ। एकदमै आकर्षक भ्यूहरू र एकदमै त्यहाँको खेतीपाती, त्यहाँको जमिन। करिब केही अगाडि गइसकेपछि हजुरहरूले भेटाउन सक्नुहुन्छ राराताल। रारातालमा भएका विभिन्न माछाहरू र त्यहाँका दृश्य, वरिपरिको हरियाली जङ्गल र अग्ला अग्ला हिमालहरू पनि यहीँ रारातालको छेउछाउमै देख्न सकिन्छ। पर्यटकका लागि एकदमै आकर्षक, जुन पर्यटकको लागि लोभ्याउने एउटा विश्वकै भनौँ या नेपालकै अग्लो ठाउँमा पाइने यही राराताल।
जो कोहीको लागि मन लोभ्याइरहेको छ। देशका कुना काप्चाबाट रहेका पर्यटकहरूको लागि यो रारा ताल एकचोटि पुगेरै र अनुगमन गरेर फर्किने गर्छन्। आजको मिनी भ्लग हजुरहरूको लागि यति नै हुनेछ। बाँकी मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो? सपोर्ट र साथको लागि फलो गरिदिनु होला। यदि अहिलेसम्म पनि रारा तालमा पुग्नु भएको छैन भने एकचोटि अवश्य रारा।